प्रयागमा त्यत्रा करोडौँ सनातन धर्मावलम्बीहरू चाहिँ आएर स्नान गर्छन् होइन, तर तपाईँले आदि प्रयाग भनिरहेको थलोमा चाहिँ आजसम्म अब सरकारी निकाय धर्मप्रति अथवा चाहिँ नि संस्कृतिप्रति आस्था राख्ने विभिन्न समूह र व्यक्तिहरूको ध्यान अहिलेसम्म पुगेको जस्तो देखिँदैन। र तपाईँहरू चाहिँ नि अब होइन यही बेलामा चाहिँ केही न केही यहाँ अलिकति हल्लाखल्ला गर्नुपर्छ भनेर विभिन्न किसिमका चाहिँ नि अनुष्ठानहरूको व्यवस्था गरिरहनु भएको छ। त्यसले पुग्छ त यो आदि प्रयागको चाहिँ नि
पुग्दैन,
प्रतिष्ठालाई पुनर्स्थापित गर्नका लागि?
पुग्दैन।
के गर्नु पर्यो?
अब कुरो के छ भन्नुहुन्छ भने यो त एक प्रकारले भन्नुपर्दा श्रद्धेय योगी नारायण दासजीले हिम्मत खण्ड 13 सालमा तयार गर्नुभयो। 13 सालमा तयार गरिसकेपछि त्यसमा गण्डकी महात्म्य सहित आदि प्रयागको वर्णन छ, त्यहाँ एक अध्याय पुरै छ। यो कुरामा धेरै डिस्कस भइसक्यो हेर्नुहोस्। अनि कसैले चाहिँ गलेश्वरलाई पनि भने, मैले भने गलेश्वरको चाहिँ आदि प्रयाग भनेको स्वयम्भू मन्वन्तरमा थियो, वैवस्वत मन्वन्तरमा त्यो होइन, यो हो जहाँ हरि र हरको सङ्गम नभइकन त्यो आदि प्रयाग बन्दैन। यही कुरामा डाक्टर वासु त्रिपाठीसित मेरो डिस्कस भएको थियो, गुरुदेव आदि प्रयाग पुष्टि गर्नु भनेर। अनि उहाँले के भन्नुभयो भने मुक्तिनाथदेखि लिएर दामोदर कुण्ड हुँदै कागबेनीसम्म आइपुग्यो भन्नुहुन्छ। जब कागबेनी आइपुग्यो भने देवघाटसम्म आइपुग्दैन। तिनवटा गण्डकीको सङ्गम त तपाईँको त्यहीँ पनि छ, कागबेनीमै छ, हर क्षेत्र पनि छ, ब्राह्मी गण्डकी पनि त्यहीँ छ, अनि वैष्णव गण्डकी पनि त्यहीँ छ। जस्तो सतीको नेत्र प्रान्तबाट निक्लेको काजल जस्तो नेत्र कृष्णाभा भनेर त तपाईँको कृष्ण गण्डकी निस्क्यो। ब्राह्मी भनेको तुलसी नदी भनेको ब्रह्माजीकी छोरी हुन्, तिनी पनि तिरोहित भइन्, श्राप पर्यो। भगवान्ले चाहिँ के अरे जबसम्म सतीत्व नष्ट नगरेको छैनन् शङ्खचूड नमर्ने, अनि शङ्खचूडलाई चाहिँ सतीत्व के अरे मार्नको लागि चाहिँ उनको सतीत्व नष्ट गरेपछि अनि त्यहाँबाट चाहिँ तुलसी नदी बन्न पऱ्यो। तुलसी नदी भएपछि तुलसीको नाम गण्डकी भयो। भगवान् पाषाण बन्नुभयो, त्यो तुलसी भनेको ब्रह्माजीकी छोरी, त्यसलाई भन्छ ब्राह्मी गण्डकी। अब रह्यो शाम्भवी गण्डकी। शाम्भवी भनेको सतीको नेत्र प्रान्तबाट निक्लेपछि भनेपछि शाम्भवी भयो कि भएन? भयो। अनि कृष्णको शरीरबाट निक्लेपछि कृष्ण गण्डकी। तिनटै देवहरू पुरुष नदी भयो कि भएन? तिनटै देवहरू पुरुष नदी भए, कृष्ण गण्डकीमै भए। भनेपछि त्यो कृष्ण गण्डकीलाई बगाउनको लागि।